इरानमाथि इजरायली आक्रमणका बीच यदि इरानमा सत्ता परिवर्तन गर्ने प्रयास गरियो भने इजरायलको परमाणु बम कारखाना उडाइदिने इरानले धम्की दिएको छ। शनिबार युद्ध सुरु भए यता यो तेहरानको अहिलेसम्मकै सबैभन्दा ठूलो धम्की हो। डिमोना परमाणु साइटलाई आधिकारिक रूपमा Shimon Peres Negev Nuclear Research Center भनिन्छ। यो इजरायलको नेगेभ मरुभूमिमा रहेको अत्यन्तै गोप्य परमाणु केन्द्र हो। यसको निर्माण सन् 1950 को दशकमा सुरु भएको थियो। इरानले चेतावनी दिँदै भनेको छ कि यदि सत्ता परिवर्तन गर्ने प्रयास गरियो भने इजरायलको डिमोना परमाणु साइटमा हमला गरिनेछ। इरानको अर्ध सरकारी समाचार एजेन्सी ISNA ले एक इरानी सैन्य अधिकारीहरूलाई उद्धृत गर्दै यो जानकारी दिएको हो। पछिल्लो समय अमेरिका र इजरायलले इरानमा सत्ता परिवर्तनको योजना बनाइरहेको खबर बाहिरिरहेका बेला तेहरानले यस्तो धम्की दिएको हो। यो चेतावनी त्यस्तो बेला आएको हो जब अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले बारम्बार इरानमा सत्ता परिवर्तनको सम्भावनाका बारेमा चेतावनी दिएका छन्। यद्यपि केही अधिकारीहरूका अनुसार डोनाल्ड ट्रम्प अचानक शर्तहरू पूरा भएको भन्दै युद्धबाट पछि हट्न पनि सक्छन्। तर वरिष्ठ इजरायली अधिकारीहरूको भनाइलाई उद्धृत गर्दै the Jerusalem पोस्टले लेखेको छ कि ट्रम्प तबसम्म युद्धमा रहनेछन् जबसम्म वास्तवमै इरानमा सरकार परिवर्तन सम्भव हुँदैन। एक वरिष्ठ इजरायली अधिकारीले जेरुसलेम पोस्टलाई भनेका छन्, ट्रम्प यो कदमलाई पूर्ण रूपमा अघि बढाउन चाहन्छन्। उनले पहिले नै लक्ष्य तय गरिसकेका छन्। उनी सरकार परिवर्तन गर्न चाहन्छन् र आफ्नो गति कम गर्ने कुनै योजना छैन। अमेरिकी र इजरायली अधिकारीहरूका अनुसार इरानी सरकार अहिलेको अवस्थालाई नियन्त्रण गर्न सङ्घर्ष गरिरहेको छ। यसको कारण केवल वरिष्ठ सरकारी तथा सैन्य नेताहरूलाई पुगेको क्षति मात्रै होइन। अपरेसनको सुरुवाती चरणमै मिड लेभल कमान्डरहरू, फिल्ड युनिटहरू र कमान्ड सेन्टरहरूमा भएका हमलाहरू पनि हुन्। डिमोना परमाणु साइटलाई सुरुवातमा लुकाउन विश्वलाई यो एउटा कपडा कारखाना हो भनेर भनिएको थियो। इजरायलले आधिकारिक रूपमा यसलाई एक अनुसन्धान केन्द्र बताउँछ जहाँ विज्ञान, स्वास्थ्य र कृषिमा परमाणु ऊर्जाको प्रयोग सम्बन्धी अनुसन्धान गरिन्छ। तर अन्तर्राष्ट्रिय विशेषज्ञहरू र गुप्तचर एजेन्सीहरूको विश्वास छ कि यो इजरायलको परमाणु हतियार कार्यक्रमको मुख्य केन्द्र हो जहाँ प्लुटोनियम उत्पादन गरिन्छ भन्ने मानिन्छ, जुन परमाणु बम बनाउन प्रयोग हुन्छ। हालैका केही उपग्रह स्याटेलाइट तस्बिरहरूका आधारमा यस साइटमा नयाँ निर्माण कार्य भइरहेको दावी गरिएको छ। यो क्षेत्र संसारकै सबैभन्दा सुरक्षित क्षेत्र मध्येको एक मानिन्छ। यहाँ सुरक्षा यति कडा छ कि यस क्षेत्रमाथि विमान उडाउन समेत प्रतिबन्ध लगाइएको छ। अर्कातर्फ इरानले इजरायल र अमेरिकाका हमलाको जवाफ स्वरूप खाडी देशहरूमा रहेका अमेरिकी सेनाका सैन्य अड्डाहरूलाई निशाना बनाएको छ। इरानको प्रयास खाडी क्षेत्रमा रहेका अमेरिकी सैन्य अड्डाहरूलाई अस्थिर बनाउने रहेको बताइएको छ। आफ्नो यस रणनीतिमा इरानले केही महत्त्वपूर्ण सफलता पाएको देखिएको छ। इरानले कतारमा रहेको अमेरिकी सैन्य अड्डामा अरबौं डलर मूल्य पर्ने र यस क्षेत्रकै सबैभन्दा ठूलो रडार प्रणालीलाई ध्वस्त पारिदिएको दावी गरिएको छ। स्याटेलाइट तस्बिरहरूबाट उक्त अड्डामा ठूलो क्षति पुगेको देखिएको छ। इरानका वान वे अट्याक ड्रोन वा अन्य प्रोजेक्ट लाइटहरूले कतार स्थित अमेरिकी स्पेस फोर्सको ANFPS 132 ballistic missile early warning radar प्रणालीलाई क्षति पुर्याएको बताइएको छ। यसले अमेरिकालाई केवल सैन्य क्षति मात्र नभई आर्थिक रूपमा पनि ठूलो झट्का दिएको छ। इरानी हमलामा क्षतिग्रस्त भएको उक्त अमेरिकी रडारको मूल्य करिब 1.1 अर्ब डलर रहेको बताइएको छ। कतारमा रहेको यो रडार पश्चिम एसिया क्षेत्रमा अमेरिकाले सञ्चालन गर्ने सबैभन्दा ठूलो रडार प्रणाली हो। संसारभर यस्ता रडार केवल 6वटा मात्रै छन्, जसमध्ये एक कतारमा स्थापना गरिएको थियो। यो रडारले अमेरिकी सेनालाई लामो दूरीसम्म निगरानी ट्र्याकिङ गर्ने महत्त्वपूर्ण क्षमता प्रदान गर्छ। इरानसँगको तनावपूर्ण अवस्थामा यसमा भएको क्षतिले अमेरिकी सेनालाई कठिनाइमा पार्न सक्ने अनुमान गरिएको छ। स्याटेलाइट कम्पनी प्लानेट ल्याब्सले सार्वजनिक गरेको तस्बिरले अमेरिकी अड्डामा रहेको रडारमा क्षति पुगेको पुष्टि गरेको छ। ती तस्बिरहरूमा अड्डाभित्र जलेका स्थानहरू र आगो निभाइएको सङ्केतहरू देखिन्छन्। अमेरिकाको यो रडार स्थापना कतारको अल खोर नजिक एयर बेसको उत्तरतर्फ रहेको क्षेत्रमा गरिएको छ। यस अड्डामाथि आइतबार हमला भएको बताइएको छ। यो एक उन्नत प्रारम्भिक चेतावनी रडार प्रणाली हो, जुन लामो दूरीको मिसाइल प्रतिरक्षाका लागि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यसले हवाई प्रतिरक्षा प्रणालीहरूलाई सहयोग गर्छ। यस प्रणालीको सञ्चालन दायरा करिब 5000 किलोमिटर रहेको छ। यसले विदेशी क्षेत्रबाट प्रक्षेपण गरिने ब्यालिस्टिक मिसाइलहरूलाई पहिचान र ट्र्याक गरेर समयमै जानकारी दिन सक्छ। यो रडार विशेष गरी ब्यालिस्टिक मिसाइल र अन्य हवाई खतराहरूलाई ट्र्याक गर्न डिजाइन गरिएको हो। रडारबाट चेतावनी प्राप्त भएपछि मात्रै हवाई प्रतिरक्षा प्रणालीहरूले ती खतराहरूलाई निशाना बनाएर नष्ट गर्छन्। यस रडारमा भएको क्षतिले अब इरानबाट प्रक्षेपण गरिने सम्भावित मिसाइलहरूलाई ट्र्याक गर्न अमेरिकी सेनालाई कठिनाई हुन सक्ने संकेत दिएको छ।